मेरो करियर छुट्टै छ, मैले गर्ने होइन त्यो कुरा, अरूले गर्छन् नि, अरू करियर। यो कुरा चाहिँ एउटा दाइसँग हिजो कुरा गरिरहेको थिएँ। उहाँको दुईवटा छोराहरू छन्, जेनजी ग्रुपमै पर्छन् होइन, भर्खरका छन्। अनि अहिले घटनाक्रममा भइरहेको अहिलेको तलबितल अस्थिरता देख्दाखेरि दाइ तपाईँ पनि अब जागिर खाइसक्नुभयो, रिटायर हुने बेला भयो, रिटायर भएर अब तपाईँले पनि त कम्युनिटीमा आफ्नो समाजलाई केही गर्नु पऱ्यो नि। होइन होइन, कहाँ मैले गर्ने र अरू छन् नि, अरू छन् नि भन्नुभयो। उसो छोराहरूलाई बनाउनु न त लिडर, अथवा छोराहरूलाई चाहिँ नि देश बनाउनको लागि प्रोत्साहन गर्नु न त भनेको, कहाँ हुन्छ हाम्रो बच्चाहरूले त हुँदैन। अनि कसले बनाउँछ त? छन् नि, छन् नि त्यहाँ अरू नेताहरूले बनाउने हो नि, नेताहरूले। अनि म चाहिँ नि तपाईँको देश होइन, तपाईँको जिम्मेवारी कहाँ गयो? मैले त्यही सोचिरहेको थिएँ कि हाम्रो कन्सेप्ट के, मैले एउटा जागिर खाएँ, मेरो बच्चा हुर्काएँ, मेरो परिवार पालेँ, मेरो कर्तव्य सकियो, 9-5 को जागिर खाएँ, त्यति मात्र मेरो काम, अरू केही पनि मेरो काम होइन है। दोष लगाउने हो अनि यो पार्टीको त्यो पार्टीको अथवा यो भयो त्यो भयो भनेर चाहना चाहिँ भित्रदेखि यो भइदिया भए हुन्थ्यो, यो भइदिया भए हुन्थ्यो, त्यति पनि गर्न सकेनन्, म त त्यस्तो भयो भने यस्तो हुन्थ्यो भनेर सोचेको भनेर चाहना चाहिँ छ क्या भित्रदेखि। अनि किन नजानु भएको त नि? होइन नि, अरूले गर्छन्, मैले कहाँ गर्ने, मैले भनेको कसले सुन्छ, मेरो जिम्मेवारीको कुरो होइन। अनि म त्यही सोचिरहेको छु। मैले त्यो दाइलाई राम्रोसँग सम्झाएँ, सबैले परिवार बनाउँछन्, आफ्नो जागिर खान्छन्, बच्चा जन्माउँछन्, हुर्काउँछन्, त्यो पार्ट अफ नर्मल सामान्य हो। मान्छे धनी अथवा मान्छे विकास कुनै ठाउँमा त्यत्तिकै हुँदैन नि त, एक्स्ट्रा काम गर्छ, बिहान बेलुका काम गर्छ, बिदामा पनि काम गर्छ। 40 घन्टाको जागिरले कोही पनि धनी हुँदैन, कसैले पैसा कमाउँदैन, कसैतिर विकास हुँदैन। जो मान्छेले राम्रो प्रगति गरेका छन् उनीहरूले एक्स्ट्रा रात दिन एक गरेर, र अर्को कुरा मेरो र तेरो र आफ्नो र अर्काको भनेर छुट्याउँदैन। मैले यतिसम्म मात्र काम गर्ने हो, त्योभन्दा बढी त कहाँ बढी भइहाल्छ कि भनिराखेर त कहाँ हुन्छ त भनेर मैले दाइलाई च्यालेन्ज गरिदिएँ कि थटलाई। अँ त्यो त हो है, हामी त साह्रै डरपोक भएछौँ, हामी त के गर्ने आँटै गरेनछौँ। गाउँमा थियौँ, काठमाडौँमा सहरमा आयौँ, एउटा घर बनायौँ, एउटा जागिर खायौँ, त्यही नै हाम्रो लागि सबभन्दा ठुलो प्रगति भयो। हो, समस्या भनेकै त्यही भयो, सबैजना एकै ठाउँमा मात्र आयो कि न। अर्को कुरा चाहिँ नि, भएभरको पुर्खौलीको जग्गा सम्पत्ति सबै बेचे, कति लुटे आफ्नै बच्चालाई भने कमसेकम त्यो जग्गा भएको भए बच्चा गएर जग्गा, मान्छे विदेश गएर अथवा कतै राम्रो सुख सहेलको जग्गा भनेको अलिकति जग्गा हुन्छ, आफ्नो खेतीपाती गर्छन्, आफूलाई खाने उब्जाउँछन्, जागिर पनि छ, त्यो हो नि त। तर के भइरहेको छ, त्यो सबै कुरा चाहिँ नि धनी मान्छे धनी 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 भइरहेको छ, आयात भएको भए छ, आफूले गर्ने आफू आत्मनिर्भर हुने बाटाहरू सबै मेटाउँदै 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 गइएको छ। केमा गयो भन्दाखेरि हामीले अरूसँग तुलना गऱ्यौँ, उसले बसी बसी खाएको छ, मैले चाहिँ बसी बसी खान किन नपाउने, ऊ संसार घुमेर आएर खाएको छ अथवा यस्तो सुखको देखिएको छ, मैले चाहिँ किन नपाउने भनेर तुलनामा गयो कि। आफू कन्फिडेन्ट नभएपछि यो कुरा कहाँबाट सुरु हुन्छ नि, सूक्ष्म लेभलमा के सानो हाम्रो साइकोलोजिकल बिल्ड, हामी जहिले पनि घाँस पास र कपासको लागि मात्र स्ट्रगल गरिरहेका छौँ नि त। भनेपछि हामीले साइकोलोजिकली माइन्डेड भएर है, घाँस पास कपास पनि अर्को त्योभन्दा नि माथिल्लो लेभलमा के हुन्छ, मैले के गर्न सक्छु समाजको लागि, मैले के गर्न सक्छु मेरो वरिपरिको मान्छेलाई, मैले के गर्न सक्छु यो देशलाई, यो संसारमा। आउँछन् जान्छन् सबैजना, तर जाँदा जाँदै मैले के गर्न सक्छु, जन्मिनु, यो सबै कुरा अनुभव गर्न पाउनु भनेको त एकदम प्रिभिलेज हो, अनर हो, सबैले पाउँदैन नि। जनावरलाई हेर्नुहोस् न, पाउँछन् उनीहरूको छुट्टै क्षमता, हामीसँग त विवेक छ, विवेकको प्रयोग गरौँ न। हामीलाई यो जुन कृतज्ञ रूप हामीलाई पृथ्वीले सबै कुरा दिएको छ नि, केही कृतज्ञता त पेब्याक त गर्नु पर्यो नि, खालि लिने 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 मात्र गरेर त भएन। मैले त्यही कुरा चाहिँ नि कसरी बुझाउँ के, यो सबैजना पावरफुल छौँ, हामीले चुज गर्न सक्छौँ कि हामीमा भर पर्छ के, मैले यो बाटो जाने कि त्यो बाटो जाने, मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु, कहिले रोकिने। ल है, बच्चाहरू हुर्केर पढ्ने, आफू आफ्नो कमाउन सक्ने भइसक्यो, अब त रिटायर भएर आफ्नो वरिपरिको आफ्नै गाउँमा फर्केर के गर्न सकिन्छ नि। कतिजना काठमाडौँमा आउनुभएको छ नि बेटर लाइफको लागि, तर गाउँ चाहिँ किन फर्केर जानु भएको छैन? म त्यही कुरा चाहिँ नि, म त सबैलाई जो जो भेट हुन्छ नि, गाउँ फर्केर आफ्नै ठुलो ठाउँमा गएर बस्नु स्वास्थ्यको लागि राम्रो हुन्छ, रोगै लाग्दैन नि। होइन, रोग लाग्यो भने उपचार गर्ने ठाउँ टाढा हुन्छ भन्नुहुन्छ। तपाईँ प्रकृतिमै गएर बस्नुहोस्, गाउँमै गएर बस्नुहोस्, आफ्नै बनाएर खाना खानुहोस्, एक्टिभ रहनुहोस्, सबैलाई रोगै लाग्दैन। रोग किन लाग्छ? पैसा क्यार जुटाउने, धुवाँ, प्रदूषण, स्ट्रेस, सहरमा त्यही हो सहरी जीवनलाई। कहिले छोड्ने भन्ने कुरा नै थाहा नहुने के, जहिले पनि होइन मलाई अझै पुगेन अझै पुगेन भनेर झुन्डेर बसेर भयो भने त समस्या। यो कुरा चाहिँ सबै बुवा आमालाई देखाउनु होला है, मेरो छोराछोरी भाइ बहिनीहरू। हामीले मात्र गरेर हुँदैन कि हामी सबैजनाले हामीले के गर्न सक्छौँ भन्ने कुरा सोच्ने अवस्था आएको हो। ल तपाईँले दुईवटा गमलामा तरकारी रोप्नुहुन्थ्यो भने चारवटा गमलामा रोप्नुहोस् र एक्स्ट्रा अर्को छिमेकीलाई दिनुहोस्। हामीले सानो सानो कुराबाट कन्ट्रिब्युट गर्न सकिन्छ। बाहिरबाट आयातित खाद्य, मैले त्यही दाइलाई के भनेको थिएँ भने नेपालमा यति धेरै आयातित हुन्छ खाद्य पदार्थ मात्रै, नेपालमा नै खाद्य पदार्थ जे हुन्छ, नेपालको जस्तो राम्रो इन्भाइरोमेन्ट, त्यो वातावरण हिसाबले यति राम्रो र मलिलो र जे पनि हुन्छ के, त्यो जग्गाहरू फाटका फाट बाँझा जग्गाहरू देख्दाखेरि कस्तो ह्यात्तेरिका, नचिनेर, आफ्नो ठाउँ नचिनेर मानिसले कस्तो गल्ती गरिरहेछ भनेर क्या। मैले यही कुरा यो भन्न मन लाग्यो तपाईँहरूलाई, मेरो त्यो दाइसँगको कन्भर्सेसन। अनि त्यसले मलाई खास चाहिएको त हामी आफैमा परिवर्तन गर्ने, हामीले नेता परिवर्तन हुनु पर्यो, त्यो मान्छे परिवर्तन हुनु पर्यो, देश आफै विकास हुनु पर्यो भनेर सोचेका छौँ कि आफै विकास कहीँ पनि हुँदैन, हामी सबैले गरेर हुने हो। हामीले अरूलाई धेरै आश गरिरहेका छौँ। मैले त्यो भने नि, आश गर्नुहुन्छ, उनीहरूको करियर नै त्यही छ भनेपछि उनीहरूले त केही खानु पर्यो। ल मान्छे, ल पब्लिक अफिसमा गएर काम गर्ने भनेको एउटा प्रिभिलेज हो, एकदम ठुलो समाजको सबभन्दा ठुलो प्रतिष्ठा हो, एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो नि है। गयो सधैँ त्यही गरेर खान पुग्दैन नि त, आफ्नो करियर एक ठाउँमा छ। हामीले खास एउटा करियर भयो भने ल म 4 वर्ष गएर काम गर्छु, त्यसपछि आफ्नो करियरमा जान्छु, आफ्नो बिजनेस होस् अथवा प्रोफेसनल हो, त्यही त फरक क्या। हाम्रोमा चाहिँ प्रोफेसनलहरू लिडरसिपमा जानु पर्यो, प्रोफेसनलहरू जसको आफ्नो काम छ, जसले आफूले केही समय गएर काम गर्यो, त्यसपछि आफ्नो प्रोफेसनमा, त्यसपछि कुनै लोभ लालच हुँदैन नि त, म गरेर खान्छु भन्ने। हाम्रोमा त्यहाँबाट नै सुरु भएको हो कि सानो सानो कुरा। यही कुरा चाहिँ नि मैले ठ्याक्क यो कुरा सेयर गर्नु मन लाग्यो तपाईँहरूलाई। तपाईँहरूको विचारमा चाहिँ के छ? घर घरबाट सुरु हुन्छ कि, आमाहरूबाट, दिदीबहिनीबाट, बुवा आमाबाट, मामा, यो अरूको काम भनेर हुँदैन, हामी सानो सानो कुराबाट गर्न सक्छौँ। लेख्नु न है तपाईँले चाहिँ कसरी गर्नुभएको छ भनेर।